सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ, हामी यस समय परमेश्वरको जीवित वचन भजन सङ्ग्रहको पुस्तक 29 अध्यायमा हामी आएका छौँ। आज बिहानै हामीले 28 अध्यायमा राजा दाउदले परमेश्वरलाई धन्यवाद चढाएका कुराहरू हामीले हेरिरहेका थियौँ भने परमेश्वर हाम्रो शक्ति हुनुहुन्छ अनि परमेश्वरले आफ्नो अभिषिक्त जनलाई आफ्नो उद्धार गर्नुहुन्छ भन्ने कुरा हामी हेरेका थियौँ। र अहिले यो समय हामी भजन सङ्ग्रहको पुस्तक 29 अध्याय हेर्नेछौँ। 29 अध्यायमा तपाईँले एउटा आँधीबेरीको बारेमा थाहा गर्न सक्नुहुन्छ। आँधीबेरीबाट पनि कहिलेकाहीँ परमेश्वर बोल्न चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ मेरा प्रियहरू, किनभने तपाईँले प्रस्थानको पुस्तकमा परमेश्वर धेरैचोटि त्यहाँनिर गड्याङ गुडुङ गर्दा, चड्कने हान्दा मोसासँग परमेश्वरको उपस्थिति अनि परमेश्वरको महिमा देखा परेको अनि परमेश्वर पिता त्यहाँबाट बोलेको हामी थाहा गर्न सक्छौँ भने कतिचोटि राजा दाउदलाई परमेश्वरले त्यो आँधीबेरीको सहायताबाट अनि त्यो चड्कनेहरूद्वारा अनि शत्रुहरूबाट परमेश्वरले राजा दाउदलाई छुटकारा दिएको हामी देख्न सक्छौँ। तपाईँले मर्कुसको पुस्तक 4 अध्यायको 37 देखि 41 हेर्नुहुन्छ भने त्यहाँनिर यस्तो एउटा घटना घटेको छ जहाँनिर आँधीबेरी आउँदा चाहिँ पत्रुसले डराएर येशू प्रभुलाई भन्नुहुन्छ, के तपाईँले मलाई मार्नलाई यो ठाउँमा ल्याउनु भएको? गुरुज्यू, हामी डुब्न लाग्यौँ, के हामी मर्दैछौँ भने तपाईँलाई वास्ता छैन भनेर त्यहाँनिर साफ येशू प्रभुलाई हकारेको देख्न सक्छौँ। कतिचोटि तपाईँ र मेरो विश्वासमा पनि हामी त्यो हुन सक्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि पत्रुसले जान्नु पर्थ्यो कि पत्रुस सँगसँगै येशू ख्रीष्ट त्यो ठाउँमा थियो अनि येशू ख्रीष्टले भन्नुभएको थियो कि आओ हामी पारिपट्टि जाउँ भन्दा येशू ख्रीष्ट नै त्यहाँ हुनुहुन्थ्यो भन्ने कुरा उसले बिर्सेको थियो। तपाईँ र मेरो जीवनमा आएको आँधीबेरी समस्याको कारणले गर्दा, रोगको कुराले गर्दा अनि विभिन्न विघ्न बाधाको कारणले गर्दा तपाईँ र मैले येशू प्रभु हाम्रो साथमा छ अनि तपाईँ र मेरो हृदयमा पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको बास चाहिँ हामीसँग छ भन्ने कुरा हामीले बिर्सी पठाउँछ भन्ने कुरा हामी देख्न सक्छौँ। अब हामीले भजन सङ्ग्रह 29 अध्यायमा आएर हेर्छौँ भने यहाँनिर राजा दाउदले कतिखेर यो लेख्यो भन्ने कुरा हामी थाहा गर्न सक्दैनौँ। तर पनि राजा दाउदले यहाँ लुकिरहेको अवस्थामा यो कुरा लेखेको हो कि भन्ने कुरा चाहिँ हामी यकिन लाउन सक्छौँ। अनि राजा दाउदले यहाँनिर एकदम एकदम महान अनि ठुलो आँधी देखेका थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि राजा दाउदले त्यहाँनिर पानी परिरहेको अनि आकाशमा त्यो हावा चलिरहेको अनि त्यहाँनिर त्यो चड्कनेहरू गड्याङ गुडुङ गरेको देखिरहेका थिए। अनि त्यहाँनिर एकदम डर लाग्दो, एकदम आकाशबाट चाहिँ चट्याङ हानिरहेको आवाजहरू चाहिँ उसले देखेका थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो आँधी चाहिँ यो तपाईँले हेर्नुहुन्छ भने यहाँनिर बाइबलमा हेर्नुहुन्छ भने त्यहाँनिर तपाईँले हेर्नुहुन्छ भने इङ्ग्लिसमा चाहिँ यसलाई मेडिटेरेनियन सी भन्छ। अनि तपाईँले यसलाई हेर्नुहुन्छ तपाईँले त्यहाँनिर मध्य सागरदेखि लिएर अनि यो चाहिँ लेबनानको डाँडासम्म पुगेको छ। अनि त्यहाँबाट यो चाहिँ सिदोन हुँदै अनि यर्दन नदीको कादेश भन्ने ठाउँसम्म पुगेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो महान आँधीले चाहिँ राजा दाउदले के को कुरा सोध्छ भने चाहिँ यो चाहिँ साँच्चै परमेश्वर हुनुहुन्छ, परमेश्वरले नै यो कुरा सृष्टि गर्नुभयो, यो कुरा साँच्चै नै परमेश्वरले बनाउनु भयो भन्ने कुरा चाहिँ राजा दाउदले थाहा गरेको हामी थाहा गर्न सक्छौँ। अनि भजन सङ्ग्रह 29 अध्यायलाई राजा दाउदले त्यो तीनवटा भागमा चाहिँ विभाजित गरेको हामी देख्न सक्छौँ। भजन सङ्ग्रह 29 अध्यायको 1 देखि 2 हेर्छौँ भने चाहिँ राजा दाउदले चाहिँ त्यहाँ स्वर्गमा भएका सबैलाई बताइरहेको छ कि परमेश्वर चाहिँ महान हुनुहुन्छ भनेर। भजन सङ्ग्रह तपाईँले 73 अध्यायमा हेर्नुहुन्छ भने त्यो कुरा तपाईँले थाहा गर्न सक्नुहुन्छ। अनि तपाईँले भजन सङ्ग्रह 29 अध्यायको 3 देखि 9 हेर्नुहुन्छ भने दाउद राजाले त्यहाँनिर चाहिँ त्यो आँधीको बारेमा अनि त्यो चट्याङको बारेमा चाहिँ परमेश्वरको आवाज चाहिँ बोल्दै हुनुहुन्छ भनेर विस्तृत बयान दिइरहेको, विस्तृत रूपमा चाहिँ बताइरहेको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि भजन सङ्ग्रह 29 अध्यायको 10 देखि 11 पदमा हेर्छौँ भने चाहिँ त्यहाँनिर दाउद राजाले अब भन्छ कि परमेश्वरले चाहिँ आफ्ना मानिसहरूलाई चाहिँ त्यो आँधीद्वारा चाहिँ अब सुरक्षा दिने हुनुहुन्छ भन्ने कुरा हामी गरेको थाहा गर्न सक्छौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। मैले तपाईँलाई यो भजन कतिखेर लेखिएको हो भनेर संक्षिप्त रूपमा बताइसकेको छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी सुरु गर्नेछौँ। प्रभु येशू, धन्यवाद भन्छौँ, तपाईँ आँधी बेरीबाट, चट्याङबाट अनि बिजुलीको चमकबाट तपाईँ हामीसँग बोल्न चाहनुहुन्छ, तपाईँको उपस्थिति, तपाईँको महिमा हामीलाई देखाउन चाहनुहुन्छ। तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ हामीसँग बोल्नुहोस् र हामीलाई सहायता गर्नुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। यो वचनहरू बुझ्न धेरै गाह्रो छ। भजन सङ्ग्रहको पुस्तक तपाईँले हामीलाई बुझे बक्सोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ।
कुनै पनि बाधाहरू आउँछन् येशूको नाममा हकार्छौँ। मलाई तपाईँले अभिषेक गर्नुहोस् बोल्नको लागि, पवित्र आत्माको अभिषेक सुन्नेमाथि आशिष रहनको वर्षेको सन्दर्भमा प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिना आशिष ख्रीष्ट येशू प्रभु तपाईँको नाममा आमेन। हुन्छ, हामी हाम्रो पहिलो भागमा जानेछौँ, जहाँ हामी भजन संग्रह 29 अध्यायको 1-2 मा हेर्नेछौँ, जहाँ चाहिँ राजा दाउदले चाहिँ प्रत्येक मानिसलाई चाहिँ स्वर्गमा चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ महान हुनुहुन्छ भनेर भजन संग्रहको पुस्तक 73 अध्यायमा बताएका हामी थाहा गर्न सक्छौँ। हामी 1 र 2 पदमा लाग्नेछौँ। हे परमेश्वर बलिष्ठ हो, परमप्रभुकै गुणानुवाद गर, परमप्रभुलाई महिमा र शक्तिको श्रेय देऊ भनेको छ। यहाँनिर परमेश्वर चाहिँ बलियो हुनुहुन्छ। परमेश्वरको अब हामीले गुण गाउनुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ, परमेश्वरलाई आराधना स्तुति प्रशंसा गर्नुपर्छ अनि परमेश्वरलाई फेरि महिमा दिनुपर्छ र उहाँको शक्तिको चाहिँ हामीले के गर्नु पर्यो, श्रेय दियो भनेको शक्तिको चाहिँ बयान गर, परमेश्वरको अचम्म र उदेकको कार्यको चाहिँ बयान गर। उहाँले तपाईँ मेरो जीवनमा अचम्म र उदेकको काम गर्नुभएको छ, त्यो कुरालाई हामी बिर्सनु भएन। अरू मान्छेको अगाडि गएर बताउनु पऱ्यो कि येशू चाहिँ अचम्मको परमेश्वर, उदेकको परमेश्वर हुन्छ। उहाँमा कुनै पनि कुरा असम्भव हुनुहुन्न। उहाँले हामीलाई चाहनुभयो भने हावाहुरीद्वारा उहाँको आफ्नो आवाज दिन सक्नुहुन्छ। उहाँले विभिन्न यो भुइँचालोद्वारा आवाज दिन सक्नुहुन्छ। उहाँले विभिन्न हावा हुन्डरी अनि यो सुनामीहरूबाट आवाज दिन चाहनुहुन्छ। परमेश्वरको त्यो चट्याङहरूबाट परमेश्वरले हामीलाई आवाज दिन चाहनुहुन्छ। गड्याङ गुडुङबाट उहाँले हामीसँग बोल्न चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हाम्रो परमेश्वर हामीसँग बोल्नलाई कति धेरै तिर्खाउनु हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हुन्छ, हामी यसलाई बुझ्नलाई भजन संग्रह 96 को 7 र 8 पदमा लाग्नेछौँ। जाति जातिका परिवार हो, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ, परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाऊ, भेटी लिएर उहाँको मन्दिरमा प्रवेश गर। आमेन। भजन संग्रह 96 को 7 र 7 पद, 7 र 8 पदले के भन्छ नि, जाति जातिका परिवार हो। आज परमेश्वरले तपाईँ र मलाई विभिन्न जाति जातिका बनाइदिनु भएको छ। अनि यो जाति जाति कतिखेर भयो भनेर जब त्यही तपाईँले हेर्नुहुन्छ नि, बाबेलको धरहरामाथि उनीहरू स्वर्गसम्म जाने भड्याङ बनाउन खोजिरहेको थियो। परमेश्वरले त्यो कुरा थाहा पाउनु भयो र त्यहाँनिर भाषाहरू खलबलाइदिनु भएपछि त्यहाँ विभिन्न जाति सम्प्रदायहरू चाहिँ त्यहाँनिरबाट देखा परेको, मूर्ति पूजाको कुराहरू त्यहाँबाट देखा परेको, अनि त्यो निर्मुट राजाले मूर्ति पूजा गर्न सिकाएको विभिन्न धर्महरू, संस्कृति, परम्पराहरू त्यो कुराबाट निकालेको भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले भन्छ कि आज सबै जातिले परमेश्वरलाई चाहिँ महिमा दिनुपर्छ अनि उहाँको शक्तिलाई चाहिँ देख्नुपर्छ अनि परमेश्वरलाई चाहिँ महिमा दिनुपर्छ अनि परमेश्वरले हाम्रो हृदयको भेटीहरू हामीले ल्याएर परमेश्वरलाई चढाउनुपर्छ भन्ने कुरा यहाँनिर बताएको हामी थाहा गर्न सक्छौँ। आज तपाईँहरूमा सिक्नुपर्ने कुरा यो कि हामी परमेश्वरलाई महिमा, आराधना, प्रशंसा दिनुपर्छ। हाम्रो हृदयद्वारा परमेश्वरलाई हामीले उचाल्नुपर्छ। हाम्रो हृदय चाहिँ परमेश्वरको अगाडि प्रस्तुत गर्नुपर्छ। त्यो हृदयद्वारा चाहिँ परमेश्वरलाई चाहिँ हामीले त्यो हाम्रो हृदयको विश्वासद्वारा चाहिँ परमेश्वरलाई चाहिँ हामीले के गर्नुपर्छ, प्रसन्न पार्नुपर्छ। हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। दुई पदमा अगाडि बढौँ। परमप्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ, उहाँको पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। अब परमेश्वरलाई जस्तो नाम सुहाउँछ, परमेश्वरको जस्तो महिमा हुन्छ, त्यो महिमा हामीले दिनुपर्छ। उहाँ चाहिँ पवित्र हुनुहुन्छ, उहाँ चाहिँ अति अचम्म र उठेको परमेश्वर हुनुहुन्छ, उहाँलाई त्यही अनुसारको महिमा हामीले दिनुपर्छ। अनि उहाँ चाहिँ एकदम पवित्र हुनुहुन्छ, उहाँ चाहिँ पापरहित हुनुहुन्छ, उहाँ चाहिँ सुन्दर हुनुहुन्छ, उहाँको चाहिँ अचम्म र उठेको कार्यहरू हुन्छ। अनि परमेश्वरलाई चाहिँ हामीले आराधना गर्नुपर्छ भन्ने कुरा यहाँनिर बताएको छ। अनि परमेश्वरको महिमा भएको हामी फेरि पनि भजन संग्रह 96 को 9 पदमा हेर्नेछौँ। उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर, हे सारा पृथ्वी उहाँको सामु थरथरी हो भनेको परमेश्वरलाई महिमा गर, परमेश्वरको डर भयमा जियो, परमेश्वरलाई चाहिँ आदर गर, परमेश्वरको वचनमा चाहिँ आज्ञाकारी हौ भनेर बताएको छ। तपाईँहरूमा सिक्नुपर्ने कुरा, परमेश्वरलाई आज तपाईँले महिमा गर्नुपर्छ, प्रशंसा चढाउनुपर्छ, आराधना गर्नुपर्छ। अनि परमेश्वरको अगाडि तपाईँ र म चाहिँ आज त्यो एउटा सेवक भएर जिउनुपर्छ। हामी त्यो नम्र व्यक्ति हुनुपर्छ, हामी त्यो आज्ञाकारी हुनुपर्छ, हामी त्यो परमेश्वरलाई आदर गर्ने व्यक्तिहरू हुनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हुन्छ, हामी अगाडि बढ्नेछौँ। अब 3 देखि 9 पदमा हेर्नेछौँ, जहाँ चाहिँ राजा दाउदले भन्छ कि परमेश्वरले अब आँधी हुरी अनि चट्याङबाट चाहिँ आफ्नो आवाजहरू हामीलाई दिँदै हुनुहुन्छ भन्ने कुरा बताएको छ। 3 देखि लिएर 9 पदमा हामी अगाडि बढ्नेछौँ। 3 पददेखि 9 पदमा परमप्रभुको वाणी पानीहरूमाथि छ। परमेश्वरको आवाज कहाँ छ त? पानीहरूमाथि छ। त उत्पत्तिको पुस्तकमा हेर्नुहुन्छ भने त्यहाँनिर के भन्छ तपाईँले हेर्नुहुन्छ भने म देखाउँछु। उत्पत्तिको पुस्तकमा आदिमा परमेश्वरले आकाशमण्डल पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको शून्य थियो, अर्थात् समुद्रमाथि अन्धकार थियो, परमेश्वरको आत्मा पानीमाथि परिवर्तन गर्दै रहनुहुन्थ्यो भनेको मतलब पवित्र आत्मा चाहिँ त्यहाँनिर पानीमाथि त्यो परिवर्तन गर्दै रहनुहुन्थ्यो। त्यो चाहिँ परमेश्वरको बारेमा बताएको हामी थाहा गर्न सक्छौँ। अनि यहाँनिर परमेश्वरको आवाज चाहिँ पानीमाथि थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। महिमाका परमेश्वर गर्जनुहुन्छ। अब उहाँ चाहिँ हामीसँग बोल्न चाहनुहुन्छ, किनकि परमेश्वर त्यो आत्मा हुनुहुन्छ अनि परमेश्वर त्यो अदृश्य हुनुहुन्छ। कलसीको पुस्तक बताएको छ परमेश्वरको कुनै पनि स्वरूप छैन, कुनै पनि रूप रङ्ग छैन, हामी कसैले देख्न सक्दैनौँ। उदाहरणको लागि हावा मजाले चलिरहेको हुन्छ, तपाईँले हावालाई फिल गर्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ, तर हावा कताबाट आएको तपाईँले थाहा गर्न सक्नुहुन्न, छुन पनि सक्नुहुन्न। हाम्रो परमेश्वर पनि त्यस्तै हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमप्रभु शक्तिशाली पानीहरूमाथि गर्जनुहुन्छ, त्यो आवाज, त्यो मेघ गर्जनबाट पनि परमेश्वर बोल्न चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी हेर्नेछौँ विभिन्न पदहरू। प्रस्थान 9:23, तब मोशाले आफ्नो लौरो आकाशतिर पसारेर परमप्रभुले गर्जन र असिना पठाउनु भयो र पृथ्वीसम्म बिजुली चम्क्यो अनि परमप्रभुले मिश्रमा असिना वर्षाउनु भयो। परमेश्वरले यहाँनिर आफ्नो आवाज दिएर त्यहाँ इस्राएलहरूले चाहिँ मिश्र फारोको त्यो शासनकालबाट, कठिन शासन अनि त्यो अन्याय र अत्याचारको बन्धनबाट चाहिँ छुटकारा दिनुभएको हामी थाहा गर्न सक्छौँ। हामी अर्को पद पनि हेर्नेछौँ, अयुब 37:2 पदमा, सुन्नुहोस् परमेश्वरको आवाजलाई सुन्नुहोस् र उहाँको मुखबाट निस्कने गर्जनलाई सुन्नुहोस्। अब अयुबले भन्छ कि यानि के भन्छ त, तपाईँले सुन्नुपर्छ कसको? परमेश्वरको वचनलाई, परमेश्वरको आवाजलाई सुन्नुपर्छ, परमेश्वरको मुखबाट निस्केको त्यो सत्यको वचनलाई चाहिँ तपाईँले सुन्नुपर्छ, ग्रहण गर्नुपर्छ भन्ने कुरा यहाँ बताएको छ। हामी अगाडि बढौँ 4 पदमा, परमप्रभुको बाणी शक्तिशाली छ, परमप्रभुको आवाज प्रतापी छ। परमेश्वरको बाणी के छ त? परमेश्वरको आवाज चाहिँ के छ त? एकदम शक्तिशाली छ, अचम्म र उठेको डरलाग्दो छ, संसारमा भन्दा पनि महान चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ भनेर यूहन्नाको पुस्तकले बताएको छ। अनि यहाँ बताएको छ परमेश्वरको आवाज एकदम प्रतापी भनेको त एकदम अचम्मको, एकदम शक्ति, एकदम शक्तिवर्धक छ। उहाँको जस्तो आवाजहरू कसैको छैन। उहाँ एकचोटि बोल्नुभयो भने सबै थरथराउनेछ, सबै डराउनेछ, सबै त्यो घुँडा टेक्न बाध्य हुनेछ, कोही पनि परमेश्वरको नजिकतामा आउन सक्दैन भन्ने कुरा यहाँ बताएको छ। हामी अगाडि बढौँ 5 पदमा, परमप्रभुको आवाजले देवदारूहरू भाँचिन्छन्, परमप्रभुले लेबनानका देवदारूको टुक्रा टुक्रा पार्नुहुन्छ। भनेको एकदम शक्तिशाली रुखहरू, एकदम बलिया बलिया रुखहरू पनि लेबनानमा पर्ने त्यो रुखहरू पनि आज चकनाचुर टुक्रा टुक्रा भएर परमेश्वरको आवाजबाट त्यो चाहिँ धुलो पिठो हुन्छ भनेर बताएको छ। त्यही कारणले गर्दा आज परमेश्वरमा तपाईँलाई डर भयमा जिउनुहुन्न, तपाईँ परमेश्वर चिन्नु क्षण न्यायको दिनमा तपाईँ पनि टुक्रा टुक्रा हुन पर्नेछ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ मेरा प्रिय। त्यही कारणले गर्दा येशू प्रभुले आज तपाईँको जीवन सुम्पनुहोस् र न्यायबाट वञ्चित हुनुहोस् र तपाईँ अन्धकारको शक्तिको अनुसार तपाईँ नर्क नजानुहोस्, तपाईँ स्वर्गमा जानुहोस्। परमेश्वरले तपाईँ स्वर्गमा बोलाउने हुनुहुन्छ, स्वागत गर्दै हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। नहुमको पुस्तक 1 अध्यायको 5 पदमा हेरौँ हामी। उहाँको सामु पहाडहरू कम्पयामन हुन्छन् र पर्वतहरू पक्लन्छन्। उहाँको उपस्थितिमा संसार उजाड हुन्छ, जगत र त्यसमा भएका सबै कुरा थरथर काप्नेछन्। जसरी ज्वालामुखी आएर सबै विस्फोट बनाउँछ, भुइँचालो आएर सबै लडाबुडी गरेर सबैलाई मार्ने पछार्ने अनि घरहरू भत्किने काम गर्छ, त्यस्तै परमेश्वरको शक्ति पनि अचम्म र उठेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। अगाडि बढौँ हामी 6 पदमा। उहाँले लेबनानका पर्वतहरूलाई बाछालाई जस्तै र सिरियोन पर्वतलाई जङ्गली साँडे झैँ उफार्नुहुन्छ। त्यो अब त्यो मान्छेले सोध्छ, ओहो डाँडाकाँडा त कति बलियो, त्यसमा कति शक्ति लुकेको होला भन्छ। त्यो भन्दा पनि अचम्म र उठेको परमेश्वर चाहिँ हाम्रो परमेश्वर पिता हुन्छ। उहाँमा अचम्म र उठेको शक्ति छ। उहाँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। उहाँले रुखलाई कान्छी ओढाएर ड्याङडुङ गरेर फालिदिनु पनि सक्नुहुन्छ, मान्छेले टिपेर फाल्न पनि सक्नुहुन्छ। अझ अयुबको पुस्तक 26:6 के भन्छ भने झन् तपाईँ र म त परमेश्वरको नजरमा एउटा किरा मात्र हो भनेर बताएको छ। त्यही कारण तपाईँ र म चाहिँ केही पनि होइन परमेश्वरको अगाडि भन्ने कुरा हामी थाहा गर्छ। परमेश्वर चाहनुभयो भने त्यो बलिया बल्ला सबै कुराहरूलाई फालिन सक्नुहुन्छ। तपाईँले देख्नु होला, तपाईँले यो देख्नुभयो होला, यो तपाईँले 72-73 सालको भुइँचालोमा देख्नुभयो होला, त्यहाँनिर कस्तो डरलाग्दो भुइँचालो आएको थियो। अनि तपाईँले देख्नुहुन्छ त्योभन्दा पनि अचम्मको शक्ति हाम्रो परमेश्वरमा छ। उहाँले नै महिमा दिनुपर्छ, उहाँले नै आराधना गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 7 पदमा हेरौँ, परमप्रभुको बाणीले बिजुलीको चमकसहित प्रहार गर्छ। हेर्नुहोस् त, परमेश्वरको आवाजले बिजुलीको चमकबाट के गर्छ त? उहाँले आफ्ना छोराछोरीलाई त्यो शत्रुहरूबाट बचाउने काम गर्छ, हतियारहरू त्यो त्यहाँनिरबाट उहाँले त हान्ने काम गर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 8 पदमा हेरौँ, परमप्रभुको बाणीले मरुभूमिलाई हल्लाउँछ, परमप्रभुको कादेशको मरुभूमिलाई कम्पित पार्छ नि। एकदम ठुल्ठुलो, अनि त्यहाँनिर मान्छेले ओहो यो कत्रो ठुलो मरुभूमि होला, जस्तो तपाईँले सहारा मरुभूमि तपाईँले थाहा गर्न सक्नुहुन्छ। अनि त तपाईँले त्यहाँनिर विभिन्न अनि तपाईँले अरू मरुभूमिहरू थाहा गर्न सक्नुहुन्छ। विशेष गरी तपाईँहरू अब तपाईँहरू यो के अरे गल्फ कन्ट्रीमा हुनुहुन्छ, तपाईँहरू यो इजरायल, यो तपाईँले यो साउदी अरबतिर, यो अरू यो तपाईँले अलि यो मरुभूमि जस्तो ठाउँहरूमा अनि यो एकदम पेट्रोल पाउने ठाउँतिर पाउनुहुन्छ अनि त्यो मरुभूमिहरूलाई पनि परमेश्वरले आज हलाउनुहुन्छ अनि परमेश्वरको अचम्म र उदेकको कार्यहरू देख्न सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 9 पदमा लागौँ। परमप्रभुको बाणीले फलातका रुखहरूलाई बङ्गाइदिन्छ र जङ्गल लाछालुछा पारेर उजाड तुल्याइदिन्छ अनि उहाँको महिमा सबै महिमा भन्दै कराउँछन्। त्यो एकदम शक्तिशाली रुखहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ त बाङ बुङ जस्तै फोडिदिनुहुन्छ अनि मान्छेलाई चाहिँ ठक्काइ पारिदिनुहुन्छ भन्ने कुरा हामी थाहा छ। अनि रुखहरूले के गर्थ्यो त्यो बेलाका इजरायलीहरूले चाहिँ परमेश्वरको त्यो भवन बनाउनलाई, परमेश्वरको महापवित्र स्थानको वेदी बनाउनलाई त्यो कुरा प्रयोग गरेको हामी थाहा गर्न सक्छौँ। अनि सबैले चाहिँ डराएको थियो, अब परमेश्वरले त्यो महिमा दिँदछ, परमेश्वर त्यो अचम्म उदेकको परमेश्वर हुनुहुन्छ भन्ने कुराको उनीहरू घोषणा गर्दछ भनेर बताएको छ। अयुब 39:1 पदमा हेरौँ। घोडल कहिले जन्मन्छ के तैँले जान्दछस्? हरिणको प्रसव वेदना के तैँले हेरचाह गरेको छस्? त्योभन्दा पनि बढी पीडा चाहिँ त्यो मान्छेहरूलाई हुँदछ जसले येशूलाई चिन्दैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वर त्योभन्दा पनि अचम्मको शक्ति चाहिँ त्यहाँनिर प्रभाव गर्नुहुन्छ र सबलाई तहस नहस बनाइदिनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ। अब हाम्रो अन्तिम भाग यानि अब तेस्रो भागमा हामी हेर्नेछौँ, जहाँ चाहिँ राजा दाउदले अब के भन्छ त, अनि एकदम ठुलो आँधी आउँदा पनि परमेश्वरको जन, परमेश्वरको छोराछोरीलाई चाहिँ परमेश्वरले सुरक्षा दिनुहुन्छ, बचाउनुहुन्छ भन्ने विषयमा अब हामी हेर्नेछौँ मेरा प्रियहरू। अब 10 देखि 11 पद हामी हेर्नेछौँ, अन्तिम पद। परमप्रभु बाढीमाथि विराजमान हुनुहुन्छ, परमप्रभु सदा सर्वदा राजा जस्तै सिंहासनमा विराजमान हुनुहुन्छ। आज प्रभुका प्रभु, सबै देवहरूभन्दा पनि महान परमेश्वर तपाईँ र मेरो येशू, जो चाहिँ तपाईँ र मेरो निम्ति मुक्तिदाता भएर संसारमा आउनुभयो, तपाईँ र मेरो निम्ति उद्धारकर्ता भएर आउनुभयो, उहाँ तपाईँ र मेरो निम्ति छुटकाराको वर्षा भएर आउनुभयो भन्ने कुरा हामी थाहा गर्नु सक्छौँ। उहाँ परमेश्वर चाहिँ स्वर्गमा आज विराजमान हुनुहुन्छ, उहाँ नै राजाका राजा हुनुहुन्छ। उहाँले प्रकाशको पुस्तकमा भन्छ, उहाँ आउँदा आफ्नो टिक्रामा त्यो प्रभुका प्रभु, राजाका राजा भनेर उहाँले आफ्नो नाम त्यो अङ्कित गरेर लेखेर ल्याउनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। त्यही कुरा हामी देख्न सक्छौँ। 10 पदमा हामी हेर्छौँ भने भजन संग्रह 10:16 भन्छ, परमप्रभु सदा सर्वदाको निम्ति राजा हुनुहुन्छ, जाति जातिहरू उहाँको देशबाट नष्ट हुनेछन्। आमेन। आज हाम्रो परमेश्वर चाहिँ अविनाशी हुनुहुन्छ, उहाँ चाहिँ कहिले पनि नाश नहुने परमेश्वर, राजा अनि अमर परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ अद्वितीय र अचम्म उठेको परमेश्वर हुनुहुन्छ। संसारको राजा राजा बिलाउनेछन्, संसारको राजाहरू मरेर जानेछ। आज स्वर्गको राजा कहिले पनि मर्ने छैन। आज स्वर्गको राजा चाहिँ अवश्य यो संसारमा चाहिँ न्याय गर्नलाई 1000 वर्षको शासन लिएर आउनुहुनेछ। 1000 वर्षको शासनमा चाहिँ जहाँनिर तपाईँ र म चाहिँ बाघ भालुसँग सर्पसँग खेल्न सक्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यहाँनिर शान्तिहरू हुनेछ। तपाईँ र मैले अरू मान्छेलाई चाहिँ क्रिस्टको राज्यमा चाहिँ हामीले शासन गरिरहेका हुन्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। अगाडि बढौँ हामी 11 पदमा, अन्तिम पद। परमप्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ, परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। आमेन। आज परमेश्वरले आफ्ना मानिसहरूलाई शक्ति प्रदर्शन गर्नुहुन्छ अनि आफ्ना मानिसहरूलाई चाहिँ शान्तिको वरदान दिनुहुन्छ। आज शान्तिले कहाँबाट आउँछ नि? प्रभु येशूबाट आउँछ मेरा प्रियहरू। म पहिला बुद्धिस्ट थिएँ अनि मलाई संसारमा चौथो भगवान् बुद्ध भनेर पुज्थ्यो अनि मैले शान्ति पाएन। तर मैले शान्ति खोज्दै जाँदा येशू प्रभुमा मैले शान्ति थाहा गरेँ। अनि आजकै दिनमा म एउटा सानो गवाई बताउँछु। आज मेरो 3 वर्ष भएको छ अपरेसन गरेको दिन। आज मेरो असारको 1 गते, आज मेरो अपरेसन भएको दिन हो। अनि तपाईँहरूलाई म यहाँनिर एउटा स्ट्याटसमा मैले लेखेको थिएँ, मैले एउटा इङ्ग्लिस स्ट्याटसमा मैले यहाँ लेखेको थिएँ, मैले तपाईँलाई त्यहाँनिर स्क्रिनसट गरेको थिएँ। अनि त्यहाँ मैले तपाईँलाई यस्तो कुरा राखेको थिएँ। अनि त्यो प्रार्थनाको उत्तर आज परमेश्वरले दिनुभएको थियो। मैले इङ्ग्लिसमा यहाँ भनेको थियो, case is a critical, doctor said agreement and danger life or death or being orphanage 100% faith on Jesus. I will be totally healed while operation, pray like God wish fulfill in my life and all doctor knew who is Jesus. अनि आज मेरो अपरेसन भएको दिन हो असार 1 गते। मेरो यो वीर हस्पिटलको ट्रामा सेन्टरमा साउथ एसियाको टप अपरेसनमा परेको थियो, जसमा मलाई डक्टरले भनेको थियो कि बाबु तेरो ढाडको नसा L4 र L5 एकदम च्यापिएको छ अनि यस्तरी च्यापिएको थियो, यो एकदम फुकाल्न गाह्रो हुन्थ्यो। म 8 महिनासम्म हिँड्न नसकेको मान्छे, जापानिज डक्टरहरूले आएर मलाई ट्रिटमेन्ट गर्यो, म निको हुन सकेन। अनि विभिन्न चलेको हस्पिटलहरूमा गएँ, कसैले पनि म निको पार्न सक्नु भएन। म येशू प्रभुमा गएँ। मलाई भनेको थियो जापानिज डक्टरले, जबसम्म त पुरै निहुरिन सक्दैन त तेरो त्यो अपरेसन सफल हुन त कि त मर्नुपर्छ कि त अपाङ्ग हुनुपर्छ भनेर उनीहरूले मलाई उनीहरूले मलाई चुनौती पेश गरेको थिए, तर मैले भने मेरो प्रभु येशूले चाहनु भने मलाई बचाउन सक्नुहुन्छ, मलाई मार्न पनि सक्नुहुन्छ। तपाईँभन्दा पनि ठुलो डक्टर मेरो प्रभु येशू हुनुहुन्छ। तपाईँले मेरो यत्रो पैसा सक्नुभयो, तपाईँले उपचार गर्न सक्नु भएन, अब तपाईँले गिभ अप दिनुहोस्, म तपाईँकोमा आउँदिनँ भनेर मैले डक्टरलाई च्यालेन्ज गरेँ। म बाइबल कलेज पढेको थिएँ, म सकि नसकी बाइबल कलेज पढेँ। म लडेर हुन्छ कि सुतेर हुन्छ कि रोएर हुन्छ कि दुखेर हुन्छ कि मैले बाइबल कलेज पढ्ने मौका पाएँ र त्यो समयमा पढेँ। त्यसपछि मैले सबमा प्रार्थना विषय राख्न थालेँ। अनि मलाई डक्टरले यसरी च्यालेन्ज गरेको छ, अब मरे पनि प्रभुको निम्ति मर्छु, बाँचे पनि प्रभुको सेवाका निम्ति गर्छु भनेर मैले च्यालेन्ज गर्न थालेँ। अनि मैले 2-3 महिनासम्म प्रार्थना गर्न थालेँ। अनि प्रभुले साँच्चीकै मलाई असारको 1 गते चाहिँ मेरो आजको दिन त्यो अपरेसन भएको थियो। डक्टरले भनेको थियो कि बाबु तेरो केस एकदम क्रिटिकल छ, हामी तँलाई अब सम्झौता गर्नुपर्छ, तँमा सहमति गर्नुपर्छ, तेरो जीवन चाहिँ खतरामा छ, तँ अब मृत्यु र जीवनको तँ चाहिँ अन्तिम क्षणमा पुगेको छस्, तँ अब 100% तँ अब अपाङ्ग हुनुपर्छ। अपाङ्ग भएनस् भने तँ के हुनुपर्छ, तेरो अपरेसन सफल भएन भने तँ कि मर्नुपर्छ कि दोस्रोमा तँ चाहिँ अपाङ्ग हुनुपर्छ, तँ चाहिँ 100% अपाङ्ग चाहिँ हुन्छस् भनेर मलाई डक्टरले भनेको थियो। अनि मेरो बाबालाई पनि त्यहाँ हस्पिटलमा 5 दिन राखेर डक्टरहरूले सम्झाउनुहुन्थ्यो, तर मेरो बुवाले भन्नुहुन्थ्यो, मेरो बुवा विश्वासी हुनु न, प्रार्थना गरिदिनुहोस्। अनि उहाँले भन्नुहुन्थ्यो, मेरो छोराले येशूलाई एकदम विश्वास गर्छ, मेरो छोराले येशूमाथि धेरै भरोसा गर्छ, उसको परमेश्वरले जे गर्न मन लाग्छ उसले त्यही गरोस् भनेको छ, तपाईँहरूले मेरो छोराको कुरा सुन्नुहोस्, म सहमति गर्छु भनेर मेरो बाबाले त्यो कागजमा चाहिँ साइन गर्नुभयो। अनि डक्टरले फेरि मलाई आएर भन्दैथ्यो, बाबु छोरा त मेरो एउटा छोरा जस्तो होस्, तेरो केस म हेर्दैछु बाबु, तेरो केस एकदम गाह्रो छ, हामी तँसँग सहमति चाहन्छौँ, अब तैँले यहाँनिर साइन गर, यदि अपरेसन हुँदाखेरि त केही गरी कदापि मरिहालिस् भने पनि, अपाङ्ग भए पनि हामी वीर हस्पिटल अनि हामी यो ट्रामा सेन्टर हामी जिम्मेवारी छैन, तैँले यहाँ साइन गर भनेर मलाई भन्नुभएको थियो। अनि मैले भने, अनि मलाई भन्नु थियो, तँलाई अझ पनि समय छ, सोच, त साइन गर्छस् कि गर्दैनस्, तेरो अपरेसनको समय हुन लागिसक्यो भन्नुभएको थियो। अनि मैले एकदम सोचेर प्रार्थना गरेर भने कि म मर्छु भने डाक्टर साहब प्रभु येशूको खातिर मर्छु र म स्वर्ग जान्छु, किनकि मैले यहाँ रहेको बिरामीलाई मैले सुसमाचार सुनाउने मौका त पाएँ, मैले प्रभु येशूको बारेमा बताउने मौका त पाएँ, मलाई त्यति भए पनि पुग्छ। यदि प्रभुको इच्छा छ भने म बाँच्छु र मेरो यो जुन च्यापिएको नसा खोलेछ भने म हिँडेर प्रभुको महिमा गर्नेछु र प्रभुको सुसमाचार प्रचार गर्नेछु र प्रभुमा एउटा असल सेवक भएर जिउनेछु भनेर डक्टरलाई भन्दा मेरो त्यो डक्टरहरू छक्कै पर्नुभयो। अनि डक्टरले भन्यो, को हो त येशू भनेर भन्नुभएको थियो। अनि मैले डक्टरलाई केही पनि भनेन, मेरो अपरेसन गर्न लानुहोस् र त्यो दिन तपाईँले थाहा पाउनुहुन्छ येशू भनेको को हो भनेर मैले बताएँ। अनि साँच्ची नै मेरो अपरेसन भयो। अनि डक्टरको अनुसार मैले 6 महिनादेखि लिएर 3 महिनादेखि लिएर 6 महिनासम्म मैले बेड रेस्ट गर्नुपर्ने हुन्थ्यो। तर धेरै मान्छेहरू त्यति बेड रेस्ट गर्दा पनि चङ्गाइ भएको थिएन, निको भएको थिएन। तर प्रभु येशूले चाहिँ मलाई 27 दिनमा निको पार्नुभयो। आमेन। अनि म 27 दिन पछाडि बाइबल कलेज गएँ। 2 वर्ष मैले मेहनत गरेँ। पहिला म गएको दिन भोलिपल्ट फर्केर म बाइबल कलेजबाट आउनु पऱ्यो। म रोएँ, एकदम धेरै पीडा भयो। मैले डक्टरलाई प्रश्न सोधेँ, म निको हुन चाहन्छु, कहिले निको हुन्छ भन्दा हप्ता दिन। डक्टरले मलाई जहिले पनि ढाँट्यो। मैले थाहा पाएँ म हप्ता दिनमा निको भएन। अनि म रुन्थेँ, कराउँथेँ, प्रभुसँग प्रार्थना गर्थेँ। अनि ओछ्यानमा मैले धेरै आँसुहरू बगाएको थिएँ। अनि प्रभुले मलाई नभन्दै 8 महिना पछाडि मलाई हिँड्न सक्ने बनाउनु भयो। त्यो भुइँचालोको समयमा म कुद्न पनि सक्ने थियो, म हिँड्न पनि सक्ने थियो। मैले त सोचेको थिएँ कि मेरो प्रार्थनाको उत्तर आयो। मैले प्रभुलाई भनेको थिएँ, मलाई एकदम गाह्रो भयो प्रभु, मलाई पढ्न गाह्रो भयो, म त अब उठ्न सक्दिनँ, हिँड्न सक्दिनँ, मैले कसरी बाइबल कलेज सकाउन सक्छु, कसरी मैले तपाईँको योजनाहरू पुरा गर्न सक्छु, कसरी तपाईँको सेवामा खडा हुन सक्छु प्रभु, तपाईँले मलाई तपाईँको इच्छा छ भने बचाउनुहोस् भनेर मार्नुहोस् भनेर प्रार्थना गर्न थालेँ। नभने 1 महिना पछाडि ठुलो भुइँचालो आयो। त्यस पछाडि मैले सोचेँ कि म मर्छु, तर म मरिनँ। अनि मैले सोचेँ कि साँच्चै नै परमेश्वरले मलाई प्रार्थनाको उत्तर दिनुभयो, अबदेखि म मर्छु भनेर कहिले पनि म प्रभु म माग्दिनँ भनेर मैले प्रभुलाई निर्णय गरेँ। त्योभन्दा अगाडि मैले अयुबको पुस्तक धेरै पढेको थिएँ प्रियहरू, तपाईँले ढाँटेको थिएन। 3-4 चोटि मैले अयुबको पुस्तक पढेको थिएँ। प्रभुसँग प्रार्थना गर्थेँ, प्रभु मलाई अयुब जस्तो बनाउनुहोस्, प्रभु मलाई अयुब जस्तो त्यो विश्वास मलाई बढाइदिनुहोस्, प्रभु म अयुब जस्तो भएर जिउन चाहन्छु, जस्तो समस्याले म तपाईँलाई त्याग्दिनँ भनेर मैले प्रार्थना गरिरहेको थिएँ। नभने म त्यस्तो भएपछि मैले सोचेँ प्रभु म अयुब जस्तो बन्न नसक्ने रहेछ, प्रभु मेरो गल्ती भयो होला, मलाई क्षमा गर्नुहोस् भने मैले रोएर प्रार्थना गर्न थालेँ। प्रभुलाई मैले भन्न थालेँ, प्रभु म 8 महिना भइसक्यो म बेडमा थला परेको, म उठ्न सक्दिनँ, म हिँड्न सक्दिनँ, प्रभु अब म के गरौँ त भनेर मैले प्रभुसँग दिनरात प्रार्थना गर्थेँ। नभन्दै प्रभुले मेरो कुरा सुन्नुभयो येशूले। अनि त्यो जापानबाट आएको डक्टरहरूलाई पनि परमेश्वरले देखाउनु भयो, त्यो ट्रामा सेन्टरमा भएको त्यो डक्टरहरू पनि छक्क पर्नुभयो। अनि मेरो देब्रे खुट्टामा दाहिने खुट्टामा त्यो जुन नसा ढाडबाट च्यापेर गएको थियो, त्यो नसाहरूलाई यस्तो च्यापेको नसालाई प्रभु येशूले खोल्नुभयो र आजको दिन मेरो अपरेसन प्रभुले सफल पार्नुभयो। प्रियहरू, आज प्रभु येशूमा तपाईँले विश्वास गर्नुहुन्छ भने म यो भन्न सक्दिनँ तपाईँको रोग उहाँले निको पार्छ भनेर म भन्न सक्दिनँ। प्रभुको इच्छा र योजना छ भने निको पार्न सक्नुहुन्छ भनेर भन्छु, तर त्योभन्दा पनि येशूमा चाहिँ मुक्ति छ, येशूमा चाहिँ अनन्त जीवन छ, येशूमा नयाँ जीवन छ। म धेरैचोटि मर्न पर्ने मान्छे हो, तर मलाई प्रभु येशूले अहिलेसम्म बचाउनु भएको छ। मेरो यहाँ देब्रे कानमा अपरेसन भएको छ। यो कानको अपरेसन हुँदा पनि 5 जनाको अपरेसन हुँदा म एकजना मात्रै जीवित आउन सकेको थिएँ वीर हस्पिटलबाट। त्यहाँ पनि प्रभुले मेरो, म विश्वासी नहुँदा नै प्रभुको योजना मेरो जीवनमा रहेछ र प्रभुले मलाई बचाउनु भयो। म सानोमा हुँदा मेरो घाँटी चाहिँ त्यो तपाईँले गाउँको बालडरी थाहा होला, बालडरीले गएर मेरो घाँटी अड्केको थियो। त्यही कारणले गर्दा अहिले मलाई स्वरको समस्या भयो जस्तो लाग्छ। अनि म बोल्न नसक्ने थियो त्यो बेलामा। अनि म एकदम भक भकाउँथेँ, प्रभुसँग धेरै प्रार्थना गर्थेँ, धेरै बाइबल अध्ययनहरू गर्थेँ। अनि प्रभुले मलाई यसरी आवाज खोलिदिनु भएको छ मेरा प्रियहरू। अनि त्यति मात्र होइन, तपाईँले हेर्नुहुन्छ भने मेरो यो आँखा पनि अहिले एकदम पावर कम भएको छ। -2.75 को मैले यो आँखाको पावरहरू लगाइरहेको छ। मेरो खुट्टाहरूको राम्रो समस्या छैन, मेरो पेटको समस्या एकदम ज्यादै छ। अनि सबभन्दा मेरो काम नगर्ने मेरो ब्रेन हो। अनि ब्रेनमा चाहिँ डक्टरले के भन्छ, त त मर्छस् भनेको थियो। मेरो डिप्रेसन बिग्रेको हो कि साँच्चै नै। अहिलेसम्म कुनै पनि औषधि छैन मेरो टाउको लागि। मेरो टाउको दुख्छ भने म परमेश्वरसँग प्रार्थना गर्छु, प्रभुलाई भन्छु, प्रभुले मलाई चङ्गाइ गर्नुहुन्छ। जब म येशूको बारेमा सुनाउँछु, येशूको बारेमा चर्चा गर्छु, येशूको बारेमा सुनाउँदै जान्छु भने म आफै आफ चङ्गाइ हुन्छु मेरा प्रिय। त्यही कारणले गर्दा येशूमा चङ्गाइ छ, येशूमा मुक्ति छ, येशूमा शान्ति छ। मैले ढाँटेको होइन। तपाईँले मेरो युट्युब च्यानलमा गएर रवि श्रेष्ठ मिसनमा गएर मेरो गवाहीहरू सुन्न सक्नुहुन्छ। त्यहाँनिर म पहिला बुद्धिस्ट हुँदा मलाई भगवान् बुद्ध भनेर चौथो रूपमा मलाई मान्छेले पुज्दा म कस्तो थियो त्यो तपाईँले देख्न सक्नुहुन्छ। 7000 भन्दा बढीले हेरेको छ। 22 मिनटसम्म हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ म कस्तो अन्धकारको शक्तिमा म त्यो बेलामा बाँचिरहेको थिएँ। तपाईँले हेर्नुहुन्छ भने मेरो गवाही सुन्नुहुन्छ भने त मेरो गवाही त तपाईँले रातभर देखेर लिएर मैले दिनसम्म सुनेर पनि तपाईँ थाकेर पनि तपाईँ एकदम थकित हुनुहुन्छ होला। तर परमेश्वर मलाई धेरै गवाही बनाउनु छ। मैले भन्छु नि, म एउटा पहिला मैले एकदम म जेल गएको मान्छे हो। म जेलमा केमा गएको भने म रेप केसमा जेल गएको मान्छे हुँ। अनि म एउटा ट्यापे पनि थियो। मैले जतिखेर पनि मान्छेले मलाई जति सिम्पल भनेन मलाई ट्यापे, गुन्डा, आवारा भनेर भन्थ्यो। मलाई एकदम दिक्क लाग्थ्यो, मलाई बाँच्नै मन लाग्दैन थियो। कतिचोटि मैले सुसाइड गर्ने कोसिस पनि गरेँ। सुसाइड चाहिँ के को लागि भने म त एकदम प्रेममा धोका खाएको मान्छे थियो। मलाई त्यो कोही एकजना मेरो साथी एकदम मन पर्थ्यो, उसलाई मैले प्रस्ताव राखेँ, तर उसले मलाई स्वीकार गरेन। तर मैले उसको कारणले गर्दा सुसाइड गर्न खोजेँ। उसको खातिर मैले कति खानाहरू खाएन। यो सबै कुराबाट मलाई प्रभुले छुटकारा दिनुभएको छ। अनि म एउटा नेवारको छोरा हुँ, म चुरोट त खान थियो, मेरो साथीहरू सबै ड्रग्सहरू हान्ने, त्यो ट्याबहरू लिने, अनि पुरा गाँजाहरू तान्ने सबै थियो। म सबैको सङ्गत गर्थेँ, तर मैले भन्थेँ कि म सङ्गत गरे पनि म त्यस्तो खाँदिनँ। तर म नेवारको छोरा भएको कारणले गर्दा म रक्सी खान्थेँ। रक्सी चाहिँ म तपाईँले यस्तो एउटा यहाँनिर यो देख्नुभएकोलाई यति दियो भने यति दियो भने एकैचोटिमा स्वात्त खान्थेँ र म यहाँबाट उहाँ ढल्ने कामहरू गर्थेँ, त्यस्तो कामहरू गर्थेँ। तर ती समयमा मलाई त्यसो गरेर अन्धकारको शक्तिले मलाई चलाएर अनि मेरो सुरुमा पेटको समस्या निस्क्यो, पेट डङ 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 दुख्ने, एकदम थर्किने, अनि पेटमा कसैले विश्वास गरेन यो हात राख्दा त हात त कहाँ कहाँ फालिदिन्थ्यो। त्यसो गरेर मलाई भगवान् बुद्ध भनेर मलाई त्यो अन्धकारको शक्तिले मलाई चलायो। 6 महिना मलाई खानै मन नलाग्ने, 6 महिना घरबाट निस्किने मन नलाग्ने, आफ्नो बाबुआमा आफ्नो परिवार के हो सबै कुरा बिर्सिने मलाई बनाइदियो। पछाडि मैले उसलाई पुज्न छोडिदिएपछि चाहिँ अनि उसको कामहरू गर्न छोडिदिएपछि उसले मेरो दिमागमा हान्यो। तपाईँले हेर्नुहुन्छ भने म पहिला एकदम धेरै खत्तम, एकदम एक नम्बरको पापी, म मूर्ति पूजक पनि हो। अनि म यो क्लबहरूमा, डान्सहरूमा अनि रेस्टुरेन्टहरूमा गएर झगडा गर्ने, डान्सहरू गर्ने व्यक्तिमा म पहिलो व्यक्ति पनि पर्छु। तपाईँले मेरो साथीहरूलाई धेरै चिन्न सक्नुहुन्छ। अनि तपाईँले जति नाम चलेको थियो यो साजन श्रेष्ठहरू, अनि उनीहरूको राइट ह्यान्डसम्म हिँड्थे। अनि तपाईँले यो वनस्थलीको यो तपाईँले हेर्नुहुन्छ भने यो तपाईँले अरू यो अनि गङ्गाबाबुको कुमार घैटे भन्ने उनीहरूको केटाहरूसँग हिँड्थे। अनि बिग्रेको धेरै धेरै यो एकदम ठुल्ठुलो यो जति नै गुन्डागर्दी गर्ने हुन्थ्यो, मेन मेन नाइकीहरूसम्मको त्यो मान्छेहरूसम्म म हिँड्थेँ। म आफू त्यति धेरै बिग्रेको थिएँ। जब मैले प्रभु येशू पाएँ नि प्रियहरू, मैले मेरो साथीहरूको सङ्गत छोडिदिएँ। मेरो साथीहरूले भन्थ्यो कि म बिरामी हुँदा, रवि त पहिला हिन्दू थिएस्, त बुद्धि भइस्, त त अब बिरामी भएर क्रिस्चियन भएछस्, त्यही त यसरी म यसरी हिँड्थेँ, कुप्री कुप्री हिँड्थेँ, ओहो त त क्रिस्चियन भएको कुप्री कुप्री हिँड्न थालेछ, हामीलाई त नदेखा जस्तो हिँड्न थालेछ भनेर मेरो साथीहरूले भन्थ्यो। म भित्रभित्र धेरै रुन्थेँ। अनि मलाई कतिले भन्थ्यो म त्यो बिरामी अवस्थामा हिँड्न नसक्दा यो त मर्छ होला। अनि म बाहिर रुनु भएन, किनकि संसारको मान्छेले म रोएँ भने त यो कस्तो कमजोर इसाई रहेछ भनेर भन्छ भनेर म भित्रभित्र मेरो हृदयमा रुन्थेँ। अनि मेरो ओछ्यामा आएर प्रभुसँग प्रार्थना गर्थेँ र म रुन्थेँ। अनि त्यो बेलाको समयमा मैले अन्जु पन्थीले गाउनुभएको त्यो एउटा भजन छ नि, जब म प्रभुको भएर जिउन थालेँ, त्यो भजन मैले कानमा इयरफोन लगाएर अनि त्यो सुन्थेँ, म धेरै रुन्थेँ। अनि प्रभुले त्यो कुरा भन्थेँ, प्रभु म तपाईँको भएर जिउन चाहन्छु, मलाई सिकाउनुहोस्, तपाईँमा के कुरा असम्भव छैन, मेरो ढाँडको नसालाई तपाईँले खोलिदिनुहोस् प्रभु, मलाई धेरै गाह्रो भइसक्यो भनेर मैले प्रार्थना गर्थेँ। अनि प्रभुले मेरो प्रार्थनाको उत्तर दिनुभयो। साँच्चै नै तेरो प्रभु येशूमा अचम्म छ, प्रभु येशूमा उदेकको छ, परमेश्वर येशू प्रभुमाथि शान्ति छ। मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, कतिले भन्छ होला यो रवि भाइ कति धेरै कडा भएको भन्छ होला, किनभने प्रभुले मलाई त्यो कुराहरूबाट सिकाउँदै सिकाउँदै प्रभुको असल वचन दिनुभएको छ, असल सत्य शिक्षा मैले पाएको छु, असल सत्य सिद्धान्तमा उभिन सकेको छु, त्यही कारणले गर्दा म कडा भएको छु। मेरा प्रियहरू, तपाईँले मैले जति नै सिकाएको कुराहरू एकदम कडा छ, किनभने तपाईँहरू प्राय यति पर्सेन्टले तपाईँहरूलाई मैले सिकाएको बाइबलमा भएकै कुरा सिकाएको छु, कतिलाई पच्दैन, किनकि तपाईँहरूले हिजोको दिनमा गलत सिक्नु भएको थियो र आज पनि गलत सिकिरहनुहुन्छ। मैले पनि हिजोको दिनमा गलत सिकिरहेको थिएँ, तर परमेश्वरले मलाई त्यो बाटो हुँदै हुँदै लानुभयो र परमेश्वरले मलाई त्यो सही मार्गहरू देखाउनु भयो। कसरी प्रार्थना गर्ने, कसरी प्रभुसँग सम्बन्ध बिताउने, कसरी परमेश्वरको वचन प्रचार गर्ने, कसरी प्रभुको वचनमाथि आज्ञाकारी हुने, कसरी सङ्गति गर्ने, कसरी अरू मानिसहरूलाई सुसमाचार सुनाउने, अरू कसरी अरूको अगाडि गवाएर साक्षी हुने, त्यो कुराहरू सबै येशूले मलाई सिकाउनु भयो। किनकि म पहिला अन्धकारको शक्तिले चल्न म एकदम कडा बुद्धिस्ट थिएँ। मलाई सबैले गुरु भन्दथ्यो, सबैले मलाई भगवान् बुद्धको चौथो रूप भनेर भन्दथ्यो मेरा प्रियहरू। अनि त्यो शैतानले भनेको थियो मलाई अन्धकारको शक्तिले, म तेरो घरमा गुम्बा बनाउनेछु। तर आज प्रभुले त्यो कुरालाई विफल पारिदिनु भएको छ र शैतान झुट हो भन्ने कुरा देखाउनु भएको छ। आज मेरो घरमा प्रभुले मण्डली खडा गर्नुभएको छ। तपाईँहरू परमेश्वरको वचन सिक्न चाहनुहुन्छ भने स्वागत छ, तपाईँ आउनुहोस् गङ्गाबु बानीतार जाल्पा चोकमा, मलाई सम्पर्क गर्नुहोस्। हामी दुई चारजना बसेर शनिबार हामी सेवा सङ्गतिहरू गरिरहेका छौँ 10 बजीदेखि 12 बजीसम्म। हाम्रो बुधबार बाइबल स्टडी हुन्छ। बाइबलको 66 पुस्तक हामी सिकाउनलाई अघि बढेका छौँ। सम्पूर्ण पद पद गरी हामी सिकाउनेछौँ, ताकि तपाईँ भोलि झुटो शिक्षामा नपरेको होस्। तपाईँले गलत कुरा के हो, सही कुरा के हो, गलत शिक्षा के हो, सही शिक्षा के हो भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुभएको होस् भनेर म तपाईँलाई बताउन चाहन्छु। अनि प्रभुले मलाई यति धेरै कडा बनाउनु भएको छ उहाँको वचनको कारणले गर्दा। म धेरै परमेश्वरको वचनमा कडा भइसकेको छु, किनकि मलाई कतिले त्यो गलत कुरा गरेको मलाई पच्दैन, झुटा कुरा गरेको मलाई पच्दैन, किनकि म त्यो अवस्थामा भएर आएको मान्छे हो। तपाईँले मेरो भिडियो हेर्नुहोस्, रवि श्रेष्ठ मिसनमा गएर तपाईँले त्यहाँनिर तपाईँले चौथो बुद्ध इसाई भए भन्ने त्यहाँनिर टाइटल राखिदिएको छु मैले। त्यहाँनिर न्यू नेपाली क्रिस्चियन रवि श्रेष्ठ जीवन गएको छ, त्यहाँ हेर्नुहोस्, तपाईँले मेरो जीवनको बारेमा थाहा गर्न सक्नुहुन्छ अनि कसरी मलाई प्रभुले कडा बनाउनु भयो, कसरी मलाई प्रभुले त्यो समयबाट मलाई अहिले ल्याएर प्रभुले मलाई एउटा सेवक, एउटा गोठालो, एउटा प्रचारक, एउटा आत्मा बचाउनेको रूपमा एउटा उहाँले मलाई त्यो वरदान र त्यो बोलावट गर्नुभयो भन्ने कुरा तपाईँले थाहा गर्न सक्नुहुन्छ। कतिचोटि तपाईँले मेरो लाइफ हेर्नुभएको होला, यो रवि श्रेष्ठ भन्ने त साँच्चै खत्तम छ, यो त साँच्चै गलत मान्छे हो, यो त झुटो शिक्षा जस्तै कुरो गर्छ भन्नुहुन्छ होला। तपाईँले जब मेरो त्यो जीवनको बारेमा थाहा गर्न सक्नुहुन्छ, प्रभुले मलाई कसरी चलाउनु भयो अनि म कसरी प्रभुमा आएँ भन्ने कुरा तपाईँले थाहा गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले निर्णय गर्न सक्नुहुन्छ कि साँच्चै के मलाई पनि परमेश्वरले रवि भाइलाई जस्तो चलाउनु भएको छ भनेर तपाईँले प्रश्न सोध्न बाध्य हुनुहुन्छ मेरा प्रियहरू। किनकि तपाईँले त्यहाँ देख्नुहुन्छ मैले कति धेरै सङ्घर्ष गरेको थिएँ अन्धकारको शक्तिलाई खुसी पार्नको निम्ति, अन्धकारको शक्तिको महिमा गर्नको निम्ति, अन्धकारको शक्तिले भनेको कुरा गर्नको निम्ति मैले त्यहाँ कति त्यहाँनिर मैले 23 घन्टा 26 घन्टा पानी नखाइकन त्यो तपस्याहरू बस्ने, शान्ति ल्याउन संसारमा म सङ्घर्ष गरेको कुरा तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले 22 मिनट त्यो भिडियोलाई हेर्नुहोस्। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले त्यो भिडियो अरूलाई सेयर गर्नुहोस्। अनि तपाईँलाई म यो कुरा भन्न चाहन्छु कि युट्युबले पैसा दिन्छ भनेर सेयर गर्न लागेको होइन। यदि युट्युबले पैसा दिए पनि त्यो पैसाले चाहिँ म प्रभुको सेवाकाई गर्न चाहन्छु, बुझ्नुभयो? अरूले जस्तो त्यो पैसालाई म ठग्न चाहन्न। यदि प्रभुको इच्छा छ भने त्यहाँबाट युट्युबबाट आएको पैसा छ भने त्यो हामी सेवाकाईको लागि खर्च गरौँ न। मेरो यो इच्छा हो प्रियहरू। म फेसबुकमा पेजहरू चलाउनु कारण मलाई प्रख्यात बनाउनुको होइन कि प्रभु येशू चाहिँ महान हुनुहुन्छ, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। म जस्तो पापीलाई, म जस्तो हत्यारालाई, म जस्तो व्यभिचारीलाई, म जस्तो खत्तम, म जस्तो नरकमा जानुपर्ने मान्छेलाई बचाउनु भने तपाईँले किन बचाउन सक्नुहुन्न भनेर म फेसबुक पेजमा परमेश्वरको वचन लेख्ने काम गर्छु। म आफू यति धेरै आत्मिक छु भनेर देखाउन होइन प्रियहरू। म तपाईँलाई भन्न चाहन्छु कि म यति धेरै आत्मिक छु भनेर मैले फेसबुक पेजमा वचन लेखेको होइन। प्रभुको त्यो वचनले मेरो हृदयमा हान्छ र मलाई भन्छ कि तैँले लेख्नुपर्छ। त्यही कारण गएर मैले परमेश्वरको वचन लेखेको। कतिले मलाई हृदय टुटाउँछ, कतिचोटि मलाई रिस उठ्छ, म प्रभुकहाँ जान्छु अनि कति नकारात्मक कुराहरू लेख्न मन लाग्छ, तर प्रभुलाई भन्छु प्रभु यिनीहरूलाई क्षमा दिनुहोस्, किनकि यिनीहरूलाई थाहा छैन प्रभु। जस्तो म हिजोको दिनमा मैले त्यो धेरै हो हल्ला गर्न, त्यो कराएर के के गर्न मैले सिकेको थिएँ प्रभु, त्यो सबै गलत रहेछ। आज जाने प्रभु, तपाईँले मलाई जस्तै यी मानिसहरूलाई पनि तपाईँको समयमा परिवर्तन गर्नुहोस् र तपाईँले जागृति गराउनुहोस् भनेर म प्रार्थना गर्दछु मेरा प्रियहरू। मलाई प्रार्थनाको खाँचो छ, किनकि जवानहरू, म जस्तो जवानहरू आज नेपालमा खाँचो छ प्रियहरू। तपाईँ र म जस्तो सबै विदेशी नै हो भने आज नेपालमा कसले सेवकाई गर्छ? आज नेपालको लागि को खडा हुन्छ प्रियहरू? त्यो तपाईँको साथमा छ। तपाईँहरू विदेशमा हुनुहुन्छ, तपाईँलाई प्रभुको बोलावट छ भने त्यो ठाउँमा सेवकाई गर्नुहोस्। तपाईँले त्यहाँबाट पनि तपाईँलाई मन छैन भने नेपालमा आएर सेवकाई गर्नुहोस्। हामीसँग आउनुहोस्, हामीहरूको बाइबल स्कुल छ। म तपाईँलाई सम्पर्क नम्बर दिन्छु, 9803462986, 9849111194 65। विदेशमा हुनुहुन्छ सेवा सङ्गतिबाट वञ्चित हुनुहुन्छ भने हामीसँग अनलाइन सेवा सङ्गतिहरू छ, मलाई सम्पर्क गर्नुहोस्, म तपाईँलाई त्यो सेवामा तपाईँलाई राख्नेछु। तपाईँलाई रोगी बिरामीको सेवा गर्न मन लाग्छ भने तपाईँले कमाउनु भएको पैसा हामीलाई पठाउनुहोस्, हामी त्यो पैसा खाँदैनौँ, हामी त्यो रोगी बिरामीको त्यो रोगी बिरामीलाई हामी लगेर प्रभुको सेवामा हामी त्यो अर्पित गर्नेछौँ। तपाईँलाई प्रुफ चाहिन्छ भने हामी भिडियो भन्नुहुन्छ भने भिडियोको प्रुफ दिनेछौँ, तपाईँलाई आवाजको चाहिन्छ भने आवाजको दिनेछौँ, फोटोको भन्नुहुन्छ फोटोको दिनेछौँ। किनकि परमेश्वरले मलाई रुपियाँ पैसामा लोभ गर्न कहिल्यै सिकाउनु भएन। यदि मलाई परमेश्वरले रुपियाँ पैसामा लोभ गर्न सिकाउनु भयो, म आजभन्दा डिसेम्बर अगाडि म अमेरिका गइसकेको मान्छे, म झुटो शिक्षा होइन कि त्यहाँको गलत शिक्षाको बारेमा म प्रचार गरिरहेको हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। तर परमेश्वरले मलाई नेपालमा बोलाउट गर्नुभएको कारणले गर्दा म नेपालमा बसेँ। म पहिला 2 देखि लिएर 3 वर्ष विदेश जान भौतारेको मान्छे हो प्रियहरू। प्रभुले मलाई वचन बोल्नुभयो मत्ती 6:24 कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन। अनि मैले सोचेँ, ओहो म त पैसाको पछिको लागेको रहेछु, जसले मलाई यत्रो बचाउनु भयो, जसले मलाई डक्टरले मर्छ भनेको बेलामा परमेश्वरले मलाई उद्धार गर्नुभयो, म किन पैसाको पछि लाग्ने भनेर मैले निर्णय गरेँ र मैले बाइबल कलेज पढेँ। प्रियहरू, म बिरामी अवस्थामा मैले प्रभुलाई त्यागिनँ। मलाई धेरै मान्छेले त्याग भने, मेरो आफन्तले त्याग दिएर येशूले तँलाई निको पारेन भन्थ्यो, तर मैले भने कि प्रभुको समय आउँदैछ नभन्दै 8 महिनापछि प्रभु येशूले समय दिनुभयो र मलाई गाली गर्ने मान्छेहरूको अगाडि म खडा भएर उभिएँ, म हिँडेँ र भने, देख्नुभयो तपाईँले, देख्नुभयो मेरो प्रभु येशूको अचम्मको कार्य, देख्नुभयो प्रभु येशूको मुक्ति। अब म हिँडेको छु, ल भन्नुहोस् त तपाईँको ईश्वरले तपाईँलाई मुक्ति दियो भनेर मैले भन्दा मान्छेहरू मसँग बोल्ने आँट गरेन। प्रियहरू, अहिलेसम्म मलाई कसरी इसाई भएस् भने पनि यहाँको मान्छेहरूले सोधेको छैन, किनकि हिजोको दिन मेरो थाहा थियो। उनीहरूले कतिले मलाई अहिले पनि बुद्ध भन्छ, तर उनीहरू म क्रिस्चियन भन्ने कुरा थाहा छ, तर उनीहरूले मलाई कहिले डर खायो भन्न सकेन, किनकि मैले प्रभुमा त्यो गवाई र साक्षीको जीवन जिउने मौका पाएको छु। मेरो उनीहरूले त्यो पहिलाको बारेमा देखेको थियो, म कति धेरै बिग्रेको थिएँ र अहिले प्रभुले मलाई कति धेरै परिवर्तन गर्नुभयो। पहिला मेरो कपालहरू ठाडो ठाडो हुन्थ्यो, कपालहरू खैरो रातो पहेँलो लामो लामो हुन्थ्यो, ड्रेसहरू सब हिपहपहरू लाउँथेँ, ए गुन्डा जस्तो हिँड्थेँ। त्यो सबै कुराहरू मलाई परमेश्वरले परिवर्तन गर्नुभएको छ। त्यही कारण आज यहाँ मेरो भएको मानिसले मलाई कहिले पनि त ईशा भयो भनेर यस्तो उस्तो भन्नुभएको छैन, तैँले कति डर खायो भनेर भन्दैन प्रियहरू, किनकि उहाँले देख्नुभएको छ मैले परमेश्वरको लागि कति धेरै गरिरहेको छ, उहाँले देख्नुभएको छ। त्यही कारण उहाँले एक शब्द पनि अहिलेसम्म केही भन्नुभएको छैन। तपाईँले मेरो परिवारको निम्ति प्रार्थना गरिदिनुहोस्। मेरो बाबाले अझ विश्वास गर्नुभएको छैन, मेरो दाइले, मेरो दिदीहरूले, मेरो भिनाजुले विश्वास गर्नुभएको छैन, उहाँले विश्वास गर्न सकेको होस्। हाम्रो घरमै हामी सेवकाई सुरु गरेका छौँ, प्रभुको बोलावट पुरा गरेका छौँ। असल शिक्षा सिकाउनुको निम्ति हामीलाई प्रभुको धेरै मान्छे होइन, थोरै मान्छे चाहिएका छौँ, जो चाहिँ विश्वासयोग्य, इमान्दारी र हरेक सेवा समितिमा आउने मानिसहरू, अनि म जस्तै प्रभुको वचन सिक्ने मानिसहरू आउन सकेको होस्। म जस्तै भने म घमण्ड गर्न खोजेको होइन, म भन्दा पनि अझ खतरा मानिसहरू प्रभुले दिनुभएको होस्, जसले प्रभुको वचनलाई आदर गर्न सकेको होस्, जसले नेपाल लगायत सारा संसारमा प्रभु येशूको सत्य वचन र सत्य सिद्धान्तमा खडा भएर झुटा शिक्षाहरूलाई विरोध गर्दै, गलत शिक्षाहरूलाई विरोध गर्दै अनि मण्डलीको गलत कार्यहरूलाई विरोध गर्दै प्रभुको महिमा गर्न अगाडि बढेको होस्। म त्यही भन्न चाहन्छु। आज मेरो अपरेसन भएको ठ्याक्कै 3 वर्ष भएको छ। आजको दिन म ट्रमा सेन्टरको म बेडमा म 9 दिन सुतेको मान्छे हुँ। प्रभुले मलाई 9 दिनमा मलाई घर पठाइदिनु भयो र अनि त्यस पछाडि म पुरै 27 दिन मेरो बेड रेस्ट गरेर म फेरि पनि बाइबल कलेज गएँ। बाइबल कलेजको गएर म सङ्घर्ष गर्दै पढिरहेँ अनि प्रभुले साँच्चीकै मलाई त्यहाँनिर बेस्ट स्टुडेन्ट अवार्ड पनि दिनुभयो। मलाई त लाग्दैन थियो मैले बेस्ट स्टुडेन्ट अवार्ड पाउँछ, तर प्रभुको अनुग्रहले गर्दा, प्रभुको प्रेमले गर्दा मैले बाइबल कलेजमा पनि त्यहाँ मैले बेस्ट स्टुडेन्ट अवार्ड पाउन सकेँ। अनि थियोलोजीमा प्रभुले मलाई त्यो कलेज सकाउने मौका दिनुभयो अनि प्रभुले त्यो असल ईश्वरशास्त्रहरू मलाई दिनुभएको छ। त्यो कुरा म घमण्ड गर्दैन। प्रभुको प्रेम प्रकट गर्नुपर्छ, प्रभुको वचन प्रकट गर्नुपर्छ। त्यही कुरा म तपाईँलाई भन्न चाहन्छु। तपाईँ हामीसँग सिक्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँहरू हाम्रो बाइबल स्कुलमा आउन सक्नुहुन्छ। विशेष गरी दाजुभाइ हामीलाई आवश्यकता छ, किनभने दिदीबहिनीको सिटहरू हामीलाई पुगिसकेको छ। जुलाई 30 देखि हाम्रो काठमाडौँ कोटेश्वरमा हाम्रो बाइबल स्कुल छ। तपाईँले सम्पर्क गर्नुहोस् अनि पढ्न आउन सक्नुहुन्छ। तपाईँहरू इमान्दारी चेनदारी हुनुहुन्छ भने हामी तपाईँहरूसँग आर्थिक अवस्था कमजोर छ भने हामी तपाईँलाई त्यसमा विचार गर्नेछौँ। प्रियहरू, प्रभुको इच्छा छ भने तपाईँले स्कलरसिप पाउन सक्नुहुन्छ। अनि तपाईँहरूलाई मेरो बारेमा विश्वास लाग्दैन भने युट्युब च्यानलमा छ, रवि श्रेष्ठ मिसनमा गएर हेर्नुहोस्, मेरो जीवन गवाही खोजेर हेर्नुहोस्। त्यहाँनिर धेरै मेरो गवाईहरू अनि मैले बाँडेको वचनहरू हेर्नुहोस्। त्यहाँनिर प्रभुबाट मैले भएर बाँडेको वचनहरू सुन्नुहोस् र प्रभुले साँच्चीकै तपाईँ जीवनमा काम गर्नुहुन्छ। मैले बोल्न कुनै गल्ती त्रुटि छ भने आफ्नै भाइ, आफ्नै छोरा, आफ्नै दाजु, आफ्नै सर अनि आफ्नै जे जस्तो तपाईँलाई लाग्छ त्यो सम्झेर माफ गर्नुहोस्। परमेश्वर पिताले पनि माफ गरेको होस् र अझ नम्र हुन मलाई सिकाउनुहोस् र मरिरहेको आत्मा बचाउन प्रभुले अझ सहायता गर्नुहोस्। मैले 30वटा आत्मा मागेको थिएँ, 20वटा आत्मा प्रभुले बचाइसक्नुभएको छ। अब जम्मा बाँकी 10वटा आत्मा छ। अब 10वटा आत्माको लागि यो छोरो हिँड्नुपर्छ।
त्यही कारणले गर्दा प्रार्थना गरिदिनुहोस्। हिजोको दिनमा प्रभुले मलाई फेरि पनि एउटा आशिष थपिदिनु भएको थियो। जब म प्रचार गर्न गइरहेको थिएँ, रोगी बिरामीलाई प्रार्थना गर्न गइरहेको थिएँ, एक्कासी म चढेको माइकको त्यो ठिक्कको स्पिडमा थियो, अर्को बस आएर ठोकिन लाग्दा म बसेको पछाडिबाट अरू कोही पनि हल्लिन चल्न पनि परेन, तर अगाडि भएको मान्छे सब लड्यो। तर मैले सोचेको थिएँ हिजो त्यो दिन एक्सिडेन्ट भएको भए म सिधै कि त स्वर्गमा कि त हस्पिटलमा हुनु पर्थ्यो। तर प्रभु येशूको अनुग्रहले आज तपाईँको सामु यसरी बोल्न सक्ने भएको छु। अझ पनि मेरो ढाँडहरू दुख्दछ, प्रार्थना गरिदिनुहोस्। धेरै बोल्दा यो कोखाहरू दुख्दछ, प्रार्थना गरिदिनुहोस्। स्वर र अझ खुलेको होस् भनेर प्रार्थना गरिदिनुहोस्। म छुटिन चाहन्छु। सबैजनालाई जय मसीह।